अब भर्टिब्रेटाको क्यारेक्टरमा म आउँछु एक्सक्रेटरी सिस्टममा। सुन है, कसैमा के हुन्छ? प्रोनेफ्रिक किडनी हुन्छ। सुन है, कसैमा मेजोनेफ्रिक किडनी हुन्छ, बुझौ, कसैमा मेटानेफ्रिक किडनी हुन्छ भर्टिब्रेटाको। कसैमा प्रोनेफ्रिक, कसैमा मेसो, कसैमा मेटा हुन्छ नि। अब यो सुन है, प्रोनेफ्रिक किडनी भनेको कसमा हुन्छ भन्दा ट्याडपोल अफ फ्रगमा हुन्छ, ट्याडपोल अफ फ्रगमा हुन्छ। र मेजोनेफ्रिक किडनी भनेको फिसेसमा हुन्छ है, र एडल्ट फ्रगमा पनि हुन्छ हैन। र कसैमा मेटा हुन्छ नि, त्यो मेटानेफ्रिक किडनी भनेको यो रेप्टाइल, एप्स र म्यामल्समा हुन्छ। र मैले बोलेको सुन, सबले मैले बोलेको सुन त, त्यो कुरो के भन्दा नि, प्रोनेफ्रिक किडनी भनेको जुन किडनीले वेस्टलाई, सुन त, वेस्टलाई जाँचमा त उन त भनेको के हो भनेर आउँदैन, त्यो पनि सम्झिने, वेस्टलाई सिलोमबाट मात्र डिराइभ गर्ने, वेस्टलाई सिलोमबाट मात्र डिराइभ गर्ने, त्यसलाई सिलोम भनेको सिलोमिक फ्लुइडबाट भन्ने खोजेको है। र मेजोनेफ्रिक भनेको जसले वेस्टलाई के गर्छ भन्दा ब्लड है, ब्लड र सिलोम दुवैबाट डिराइभ गर्ने। तर मेटानेफ्रिक भनेको जसले वेस्टलाई ब्लडबाट मात्र डिराइभ गर्ने है, मात्र डिराइभ गर्ने क्या है, त्यो मेटा हो, बुझौ। त वेस्टलाई ब्लडबाट मात्र डिराइभ गर्ने मेटा भयो, वेस्टलाई ब्लड र सिलोम दुवैबाट डिराइभ गर्ने प्रो भनेको वेस्टलाई सिलोमबाट मात्र डिराइभ गर्ने। यो एकदम इम्पोर्टेन्ट इक्जाम्पल चाहिँ एकदम बवाल छन् है। अब यसमा के भन्छ, किडनी, युरिनरी ब्ल्याडर, हेर त, अब युरिनरी ब्ल्याडर भन्छ नि होइन, यो पनि आइरहेको क्वेसन हो होइन। युरिनरी ब्ल्याडर भनेको फिसेसमा है, फिसेसमा हुँदैन, युरिनरी ब्ल्याडर हुँदैन होइन। अर्को एम्फिबियामा हुन्छ है, एम्फिबियामा हुन्छ होइन। अर्को रेप्टाइल्समा पनि छुट्टिन्छ भाइ, रेप्टाइल्समा छुट्टिन्छ है। Most lizards plus turtles, बुझौ, मोस्ट लिजार्ड्स प्लस टर्टल्स भनेको कछुवाहरू हुन्छ नि, त्यहाँ युरिनरी ब्ल्याडर प्रेजेन्ट हुन्छ, पोजेज हुन्छ, पोजेज भएको हुन्छ। मोस्ट लिजार्ड्स टर्टल्सहरूमा युरिनरी ब्ल्याडर हुन्छ। तर यो जुन क्रोकोडाइल्स हुन्छ नि होइन, यो क्रोकोडाइल्स भयो होइन, र यो स्नेक्सहरूमा चाहिँ युरिनरी ब्ल्याडर एब्सेन्ट हुन्छ क्या। त्यसो भए यो तिमीलाई रेप्टाइलमा प्रेजेन्ट एब्सेन्ट भन्दा नि होइन कि मोस्ट लिजार्ड टर्टल्सहरूमा हुन्छ, क्रोकोडाइल स्नेक्सहरूमा युरिनरी ब्ल्याडर एब्सेन्ट हुन्छ है। र यो एप्स भन्छ नि भाइ, एप्समा युरिनरी ब्ल्याडर हुँदैन। तिमीले पढेको छौ नि, चराको बढी कति तरिकाले चाहिँ हल्का हुन्छ भन्दा तिमीले सिङ्गल ओभरी हुन्छ हल्का बनाउन, अब यो एडाप्टिभ फिचरमा, अनि युरिनरी ब्ल्याडर हुँदैन, यो बिक भनेको टुथलेस हुन्छ, एयर स्याक्स हुन्छ, न्युमेटिक बनाउँछ, ऊ यस्तो तरिकाले एयर चराको शरीर हल्का हुन्छ भनेर पढेको छौ नि। एप्समा युरिनरी ब्ल्याडर हुँदैन, हुँदैन। तर एक्सेप्ट, हेर त, यो जुन एक्सेप्ट, यो जुन अस्ट्रिच हुन्छ नि, अस्ट्रिच भनेको कर्सोरियल बर्ड्स हो है, भनेको चाँडो दगुर्ने भनेको क्या है, यो उड्दैन है। यो जो कर्सोरियल बर्ड्स हो नि भाइ, यो अस्ट्रिच कर्सोरियल बर्ड्समा फेरि युरिनरी ब्ल्याडर हुन्छ क्या है। त एप्समा युरिनरी ब्ल्याडर हुँदैन, एक्सेप्ट अस्ट्रिच कर्सोरियल बर्ड्सहरू हुन्छ नि भाइ, यसमा युरिनरी ब्ल्याडर हुन्छ। अब तिमी जाऊ 5 नम्बरमा है, एकदम इम्पोर्टेन्ट है। र म्यामल्समा युरिनरी ब्ल्याडर के हुन्छ, प्रेजेन्ट हुन्छ। हेर त कस्तो मजाले आयो हेर त है। हेर त, माछामा युरिनरी ब्ल्याडर हुँदैन, एम्फिबियामा हुन्छ, रेप्टाइल्समा मोस्ट लिजार्ड्समा हुन्छ, क्रोकोडाइल स्नेक्समा हुँदैन, एप्समा हुँदैन है, अस्ट्रिचमा, कर्सोरियल बर्ड्समा यो हुन्छ र म्यामल्समा युरिनरी ब्लाडर हुन्छ, एकदमै इम्पोर्टेन्ट है। त्यसपछि तिमी जाऊ अगाडि, अब तिमी अगाडि केमा जाऊ भन्दा यिनीहरूमा है स्केलेटनमा जाऊ भाइ, सुन है, यिनीहरूको स्केलेटन भन्छ नि होइन, सुन है। अब एक्जो स्केलेटन पनि हुन्छ है, एक्जो स्केलेटन पनि हुन्छ र भर्टिब्रेट्समा इन्डो स्केलेटन पनि हुन्छ है, इन्डो स्केलेटन पनि हुन्छ नि होइन। अब हेर न, यो जुन एक्जो स्केलेटन छ नि होइन, कसैमा स्केल्स हुन्छ है, बाहिर बबाल कतलाई, कसैलाई स्केल्स हुन्छ, कसैमा कर्निफाइड स्केल्स हुन्छ, कर्निफाइड स्केल्स हुन्छ है। यो एक्जो स्केलेटन हो। कसैमा के हुन्छ? फेदर्स हुन्छ, फेदर्स हुन्छ है। कसैमा क्लज हुन्छ, नङ्ग्रा क्लज हुन्छ, कसैमा नेल्स हुन्छ, नेल्स हुन्छ, कसैमा फर हुन्छ है, कसैमा के हुन्छ? होप्स हुन्छ। अब यो त मैले कसमा हुन्छ भनेर भनिरहनु परेन, तर यहाँ नौलो एउटा कुरो तिमीलाई के थाहा हुने भाइ, कर्निफाइड स्केल, एउटा नौलो कर्निफाइड स्केल्स है। यो कर्निफाइड स्केल भनेको यो कस्तो स्केल हो भने यो स्किन मोडिफाइड भएर बनेको है, स्किन मोडिफाइड भएर बनेको है, बनेको यसलाई कर्निफाइड स्केल्स भन्छ क्या। स्किन मोडिफाइड भएर बनेकोलाई कर्निफाइड स्केल्स भन्छ नि। र यो कसमा हुन्छ भन्दा रेप्टाइल्समा हुन्छ है, बुझौ, यो रेप्टाइल्समा हुन्छ क्या है। कर्निफाइड स्केल भनेको रेप्टाइल्समा हुन्छ। अब बाँकी स्केल मात्रै भनौँ माछामा, कर्निफाइड स्केल भनौँ रेप्टाइलमा, अब फेदर्स भनौँ चरामा, क्लज भनौँ चराचुरुङ्गी म्यामल दुवैमा, नेल्स भनेको हामीमा, होप्स भनेको क्याटलहरूमा, फर भनेको क्याटलहरूमा। मैले भनिरहनु लेखी इक्जाम्पल लेखिरहनु पर्दैन है। अब इन्डोस्केलेटन भनेको कसैमा बोन मात्र हुन्छ है, कसैमा बोन मात्र हुन्छ, जस्तो कि बोनी फिस बोन मात्र हुन्छ इन्डोस्केलेटन है। कसैमा कार्टिलेज मात्र हुन्छ, कसैमा कार्टिलेज मात्र हुन्छ है, कसैमा अरू के हुन्छ? बोथ हुन्छ। हेर्दै हेर्दै यी हामीमा बोथ छ, कसैमा बोन मात्र त्यो भनेको बोनी फिसमा, कसैमा कार्टिलेज मात्र त्यो कार्टिलेजन स्पेसमा, कसैमा बोथ, एम्फिबियामा बोथ हुन्छ, रेप्टाइलमा बोथ हुन्छ है, हामीमा बोथ हुन्छ। बोथ भन्ने त बुझिहाल्यौ तिमीले होइन। अब तिमीलाई मैले एउटा कुरो भन्छु यहाँ है, यहाँ मैले एउटा कुरो भन्नु सुन त यहाँ है, मोनोकोन्डाइलिक स्कल, यहाँ है मोनोकोन्डाइलिक स्कल भन्छ होइन, यहाँ है। अर्को डाइकोन्डाइलिक स्कल भन्छ है। मोनोकोन्डाइलिक स्कल र डाइकोन्डाइलिक स्कल भनेको चाहिँ कस्तो हुँदा नि, सुन त यहाँ है, कस्तो हुँदा मोनोकोन्डाइलिक स्कल भनेको जस्तो कि यो हाम्रो स्कल छ नि होइन, यो स्कल खपटा यो भर्टेब्रल कोलमसँग जोडिएको छ नि त। त्यसो भए सुन त, मोनोकोन्डाइलिक स्कल भनेको चाहिँ एउटा, सुन भाइ, एउटा मात्र है ओसिपिटल पिटल कोन्डाल भएको, एउटा मात्र ओसिपिटल कोन्डाल भएको है, त्यसलाई मोनोकोन्डालिक स्कल भन्छ। एउटा मात्र ओसिपिटल कोन्डाल भएको र ओसिपिटल कोन्डालले के गर्छ भन्दा स्कललाई भर्टेब्रल कोलमसँग जोड्ने काम गर्छ है। फर्स्ट भर्टेब्रल त एटलस हो नि त, यो स्कललाई भर्टेब्रल कोलमसँग जोड्ने एउटा मात्र ओसिपिटल कोन्डाल छ भने त्यो मोनोकोन्डालिक हो। अब यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छौ है, यो फिसेसमा पनि हुन्छ या एकदम हुन्छ है भाइ, फिसेसमा हुन्छ, एकदम हुन्छ हुन्छ है। यो रेप्टाइल्समा पनि हुन्छ है भाइ, यो एप्समा पनि हुन्छ, बुझौ। यो फिसेस रेप्टाइल एप्समा हुन्छ। डाइकोन्डालिक भनेको दुईवटा ओसिपिटल कोन्डाल भएको भाइ है, दुईवटा ओसिपिटल कोन्डाल भएको है। अब यो चाहिँ तिमीले इक्जाम्पल एकदमै इम्पोर्टेन्ट हो है, कोन्डाल भएको। र यसको इक्जाम्पल भनेको एम्फिबिया है भाइ, एम्फिबिया र अर्को केमा भन्दा म्यामलमा है। एम्फिबियो यति जाबो कुरो पढ्न केही गाह्रो छैन नि त, हेर त एम्फिबिया म्यामल्समा डाइकोन्डालिक स्कल, माछा रेप्टाइल र एप्समा के हुन्छ? मोनोकोन्डालिक स्कल। एकदम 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 इम्पोर्टेन्ट है। एम्फिबिया र म्यामलमा चाहिँ भाइ डाइकोन्डालिक हुन्छ है। ल, त्यो दुईटा ओसिपिटल कोन्डाल भएको, माछा रेप्टाइल र एप्समा एउटा मात्रै ओसिपिटल कोन्डाल भएको, त्यसलाई मोनोकोन्डालिक भन्यो। एकदमै इम्पोर्टेन्ट भाइ। तर तिमीलाई जाँचमा सोधेला डाइकोन्डालिक स्कल विथ 12 पेयरको क्रानियल नर्भ्स, मोनोकोन्डालिक स्कल विथ 10 पेयरको अथवा 12 पेयरको क्रानियल नर्भ्स भनेर चाहिँ क्वेसनमा जोडेर तिमीलाई आएको हुन्छ होइन। त्यो कुरो पनि यहाँ ध्यान दिएर सुन है। अब यिनीहरूमा टिथ, दाँतको टाइप हेर भाइ, टिथ भन्छ नि होइन। अब हेर है, यो फिसेसमा हेर भाइ, एम्फिबिया, भर्टिब्रेटाको एम्फिबिया है, अर्को रेप्टाइल्स, हेर भाइ रेप्टाइल्स, अर्को एप्स र अर्को के भन्छ म्यामल। यहाँ हेर, अब तिमी हेर्दै जाऊ है, अब तिमीलाई थाहा भएको चाहिँ पहिला लेखिहाल केटा, त्यो त थाहा भएको कुरो लेखिदिइहाल, त्यो जाँचमा बारम्बार आइरहने। एम्फिबियाको दाँत कस्तो हुन्छ? होमोडोन्ट, हेर भाइ होमोडोन्ट, होमोडोन्ट है, अर्को एक्रोडोन्ट है, एक्रोडोन्ट। ल भन त पोलिफायोडन्ट हुन्छ कि डाइफायोडन्ट हुन्छ भाइ? ल भन त ल।
पोली।
हो,
Free Fire.
Qualifier.
पोलिफायोडन्ट क्या, पोलिफायोडन्ट भनेको teeth erupt many times in a life क्या है, दाँत चाहिँ मेनी टाइम्स इरप्ट पलाउँछ भने त्यसलाई पोलिफायोडन्ट भन्छ नि त। होमोडोन्ट भनेको स्ट्रक्चरली एन्ड फङ्सनली सिमिलर टाइपको दाँत हुने। पोलिफायोडन्ट भनेको लाइफ स्प्यानमा धेरैचोटि दाँत पलाउँछ भने त्यसलाई पोलिफायोडन्ट भन्छ। र यो एक्रोडन्ट भनेको यो चाहिँ जमा सुपरफिसियली है, जमा सुपरफिसियली अट्याच भएको क्या है, भएको दाँतलाई के भन्छ भन्दा एक्रोडन्ट। त्यही हो नि भाइ, एक्रोडन्ट दाँत भनेको कमजोर हुन्छ क्या। अब हाम्रो दाँत चाहिँ जको बोनी सकेटभित्र गाडिएको हुन्छ होइन, हाम्रो दाँत त थेकोडन्ट हो नि त, त्यो चाहिँ हाम्रो जको बोनी सकेटभित्र गाडिएको हुन्छ र हाम्रो दाँत निकाल्दाखेरि त्यो ठाउँमा खाल्डो पर्छ नि त, त्यो दाँतमा हाम्रो ठाउँमा खाल्डो पर्छ नि त। हाम्रो दाँत चाहिँ जको बोनी सकेटभित्र गाडिएको हुन्छ त्यसलाई थेकोडन्ट भन्छ। त्यसलाई हतपत त्यस्तो दाँत निक्लिँदैन होइन है, निकालिसकेपछि नि त दाँतमा त्यो जमा खाल्डो परेको हुन्छ। तर एक्रोडन्ट भनेको चाहिँ सुपरफिसियली एट्याच भएको हुन्छ, त्यसलाई त्यो दाँत झरिरहन्छ पलाइरहन्छ झरिरहन्छ पलाइरहन्छ र लाइफमा स्प्यानमा धेरैचोटि दाँत पलाउँछ भने त्यसलाई तिमीले पोलिफायोडन्ट भन्छ। अब यही कुरो म्यामल्समा पनि दिइहाल है। म्यामल्समा चाहिँ के हुन्छ, होमो कोठामा हेटेरो है, होमो कोठामा हेटेरोडन्ट भन्छ होइन। एक्रोडन्ट कोठामा के त हामीमा हुन त थेको है हुन्छ होइन।
टेकको।
अब त्यस पछाडि पोलिफायोडन्ट कोठामा के हुन्छ, डाइफायोडन्ट हुन्छ। अब यहाँ अब तिमीलाई यहाँ सर हामीलाई तिमीलाई डेन्टल फर्मुला पनि लेख्नु न होइन, त्यो मेरो टपिक होइन भाइ, डेन्टल फर्मुला लेख्ने मेरो टपिक होइन। दाँतभित्र अरू टाइप हुन्छ त्यो मेरो टपिक होइन क्या, त्यो डाइजेस्टिभ सिस्टम पढाउँछले यो दाँतहरू हेटेरोडन्टभित्र पनि त इन्सिजर, क्यानन, प्रिमोलर, मोलर त्यसको डेन्टल फर्मुला छ होला, त्यो मेरो टपिकमा पर्दैन है। ल चाहिँ त म्यामलमा हेटेरोडन्ट, थेकोडन्ट, डाइफायोडन्ट छ है। र यो एम्फिबियामा के हुन्छ, थेकोडन्ट, एक्रोडन्ट र पोलिफायोडन्ट हुन्छ। अब तिमी जाऊ फिस अरूमा, यो त तिमीले सुनिरहेको कुरो। अब अरूमा हेर्दा यो फिसमा पनि सेम है, यो फिसमा पनि म्याम यो एम्फिबियाको जस्तो सेमै हुन्छ भाइ। तिमीलाई नौलो कुरो थाहा हो, कुनै पनि किताबमा फिसको दाँत लेखिदिएको हुँदैन, फिसमा अब यो एम्फिबियाको जस्तो सेम हुन्छ। अब तिमी जाऊ रेप्टाइल्समा, जस्तो कि यहाँ है रेप्टाइल्सको पनि हेर त, यो स्नेक्सतिर कस्तो दाँत हुन्छ, प्लुरोडन्ट डेन्टाइसन हुन्छ है, प्लुरोडन्ट हुन्छ है। र यो रेप्टाइलको पनि अब हेर त भाइ, त्यो उसमा भन्दा क्रोकोडाइल्सहरूमा है, क्रोकोडाइल्सहरूमा के हुन्छ, यसमा थेकोडन्ट हुन्छ। क्रोकोडाइल्सहरूमा तिमीले के पाउँछ भन्दा थेकोडन्ट। त्यो न भाइ, क्रोकोडाइलले त्यत्रो पल्टिएर मासु चुड्दा पनि उसको दाँत खसेको झर्दैन नि भाइ, टुट्दैन नि होइन। उसको दाँत त के हुन्छ, जगको बोनी सकेटभित्र गाडिएको हुन्छ। अब यो प्लुरोडन्ट भनेको कस्तो दाँत हो नि भाइ, जस्तो कि भ्यागुतोको दाँत चाहिँ यसरी जमा चाहिँ सुपरफिसियली अट्याच भएको हुन्छ नि भाइ है। तर यो प्लुरोडन्ट भनेको चाहिँ जको इनर सर्फेसमा अट्याच भएको हुन्छ है भाइ। यो चाहिँ जको गाडिएको होइन कि भाइ, जस्तै कि मैले तिमीलाई एउटा भन्छु यहाँ यो सुपरफिसियली एट्याच भएको भयो। अब यो जको यो इनर सर्फेसमा अट्याच भएको दाँतलाई चाहिँ तिमी के भन्छ? प्लुरोडन्ट क्या। एक्रोडन्ट चाहिँ सुपरफिसियली टाँसेको हुन्छ जमा ए सुपरफिसियली, र प्लुरोडन्ट भनेको चाहिँ जको इनर सर्फेसमा टाँसेको हुन्छ है। यो प्लुरोडन्ट भनेको यो स्नेक्सहरूमा हुन्छ। सुपरफिसियली चाहिँ एक्रोडन्ट भयो, जगको इनर सर्फेसमा टाँसिएको दाँतलाई चाहिँ एक्रोडन्ट के अरे प्लुरोडन्ट भन्छ, तर बोनी सकेटभित्र चाहिँ होइन। ल भन, अब एप्समा दाँत हुन्छ कि हुँदैन? ल भन त, एप्समा दाँत, एप्सको जुन बिक हुन्छ नि, बिक भनेको टुथलेस हुन्छ है, बुझ्यो भाइ?
हुँदैन।
एप्सको बिक भनेको टुथलेस हुन्छ है भाइ, बिक भनेको टुथलेस हुन्छ। तर एउटा कुरो तिमीलाई थाहा छ, एउटा राम्रो कुरो सुन त, यो जुन थाहा छ एप्स भन्छ नि भाइ, चराचुरुङ्गी होइन, यसभित्र दुईटा सब क्लास हुन्छ भाइ है, दुईटा सब क्लास हुन्छ नि। एउटा सब क्लासको नाम आर्चियो RHYN रिन्थिस भन्छ, आर्चियो रिन्थिस भन्छ भने अर्को सब क्लासको नाम नियो रिन्थिस भन्छ। यहाँ कस्तो मजाले मिलेको हेर भाइ, चराको स्टडीलाई अर्निथोलोजी भन्छ। हेर त कस्तो पछाडि हेर त भाइ मिलो ठ्याक्कै, हेर त नियो रिन्थिसी, हेर त यहाँ न हेर्न अर्निथो ठ्याक्कै मिलो भाइ, हेर त मिलो, हेर अर्निथोलोजी मिलो है, नियो रिन RHIN है, RRI हुन्छ नियो रिन्थस, ठ्याक्कै मिलो। हेर त अर्निथोलोजी ठ्याक्कै मिलो नि होइन हो। ल सुन त, अब तिमी एकचोटि हेर त, एकचोटि हेर त, ठ्याक्कै मिलो भाइ यहाँ र। अब आर्चियोरिन्थिस भनेको यो एक्सटिन्क्ट बर्ड्स हो, बुझ्यो भाइ, यो एक्सटिन्क्ट बर्ड्स हो है, र यो चाहिँ मोडर्न बर्ड्स हो। थाहा छ भाइ, यो मोडर्न बर्ड्स हो। हेर तिमीले अलि आफ्नो घरको झ्यालबाट बाहिर हेर त, चरा उडिरहेको छ देख्छौ भने त्यो कुन क्लासमा पर्छ न त? सब क्लासमा नियोरिन्थिस। यो मोडर्न बर्ड्स हो। अहिले तिमीले कुनै चरा देख्छौ नि भाइ, त्यो ठ्याक्कै सम्झिहाल्ने, त्यो एप्सको नियोरिन्थिसमा पर्छ, त्यो मोडर्न बर्ड्स हो। आर्चोरिन्थिस भनेको एक्सटिन्क्ट बर्ड्स हो है। त्यसको इक्जाम्पल दिनुपर्दा आर्चियोप्टेरिक्स पढेको सुनेको छौ भाइ?
Yes sir.
हो। यसको फेरि बिक थाहा छ भाइ? यसको बिक फेरि बिकमा टुथ थियो भाइ, थियो भाइ, यो थियो यो एक्सटिन्क्ट बर्ड्समा है। तर मोडर्न बर्ड्सको चाहिँ बिक के हुन्छ? टुथलेस हुन्छ है, याद गर भाइ, टुथलेस हुन्छ र चाहिँ यो आर्चियोप्टेरिक्सको बिकमा फेरि टुथ थियो, यो टुथेड बर्ड्स हो, तर एक्सटेन्ड भइसकेको छ। तर अहिलेको न्यू मोडर्न बर्ड्सहरू हुन्छ नि, तिनीहरू चाहिँ के हुन्छ? टुथलेस हुन्छ। र हामीले अहिले पढ्ने भनेको चाहिँ यो हो क्या, अहिले संसारमा जति पनि लिभिङ बर्ड्सहरू छन् है, त्यो लिभिङ बर्ड्स भनेको नै यो सबै केमा पर्छ भन्दा नियोरिन्थिसमा पर्छ। यो है भाइ, यो लिभिङ बर्ड्स हो है, यो लिभिङ बर्ड्स हो र यो एक्सटेन्ड भइसकेको, यसको बिक टुथ थियो तर यसको बिकमा टुथलेस हुन्छ है। कति मजाले पढाइदियो त भाइ सबै कुरो। अब भर्टिब्रेटाको लास्ट एउटा क्यारेक्टर छ भाइ, अनि भयो है। त्यसपछि हामी क्लासिफिकेसनमा गएर त्यसको बारेमा पढ्छौँ, एक नाथा सुरु हुन्छ है। अब तिमी आऊ इयर, कान, यहाँ र केटा कान है। अब हेर न, यहाँ फिसेस है, यहाँ एम्फिबिया, यहाँ त एम्फिबिया है, यहाँ अर्को रेप्टाइल्स है, यहाँ अर्को एप्स है, यहाँ अर्को म्यामल। ल भन त यहाँ है, फिसेसमा इन्टर्नल इयर मात्र हुन्छ भाइ, मात्र हुन्छ भाइ, यहाँ र इन्टर्नल इयर मात्र हुन्छ। जस्तो कि अब एम्फिबियामा हेर त, एम्फिबियामा तिमीले टिम्प्यानम भनेर पढ्छौ नि हेडमा। अब टिम्प्यानम भनेको त मिडल इयरको कुरो होइन त। यो एम्फिबिया, रेप्टाइल्स र एप्समा चाहिँ के हुन्छ तिमीलाई थाहा छ भाइ? यहाँ चाहिँ middle ear plus internal ear हुन्छ है, एक्सटर्नल इयर हुँदैन भाइ है। फिसेसमा इन्टर्नल इयर मात्र हुन्छ, एम्फिबिया, रेप्टाइल र एप्समा मिडल इयर र इन्टर्नल इयर हुन्छ है। तर म्यामल्समा के हुन्छ भाइ भन त, एक्सटर्नल इयर पनि हुन्छ, अर्को मिडल इयर पनि हुन्छ है, र मिडल इयर पनि हुन्छ र अर्को इन्टर्नल इयर पनि हुन्छ है। तर भाइ सुन हेर, माछामा इन्टर्नल इयर, एम्फिबिया, रेप्टाइल, एप्समा middle ear plus internal ear, म्यामल्समा एक्सटर्नल, मिडल इयर र इन्टरनल इयर सबै हुन्छ। तर एउटा कुरो सुन त, त्यो म्यामलमा पनि सुन भाइ, म्यामलमा पनि हेर है, एग लाइङ म्यामल भन्छ नि भाइ, एग लाइङ म्यामल भन्छ नि, त्यो एग लाइङ म्यामल भनेको that is call के भन त? प्रोटोथेरियन्स हो। हेर भाइ, यो प्रोटोथेरियन्स भन्छ नि। अब यिनीहरूमा के हुन्छ? नो एक्सटर्नल पिन्ना, यिनीहरूको एक्सटर्नल पिन्ना फेरि हुँदैन भाइ। हेर्दै कहिले कहिले यस्तो कुरो, किन हामीले पढेको external pinna is the mammalian character भनेर हामीले पढेको छ नि यस पिन्ना यहाँ त। तर यो एग लाइङ म्यामल भनेको प्रोटोथेरियनमा फेरि एक्सटर्नल पिन्ना हुँदैन है, एक्सटर्नल पिन्ना हुँदैन है। त्यो कुरो पनि तिमीले याद गरिरहनुपर्छ, किनकि कहिले क्वेसन हो, जहाँबाट पनि क्वेसन सोध्छ। अनि अर्को कुरो सुन, अर्को कुरो हेर्दा हाम्रो मिडल इयर छ नि भाइ, हाम्रो मिडल इयर छ नि होइन। अब इच मिडल इयरमा नि भाइ, हाम्रो इच मिडल इयरमा नि होइन के हुन्छ? तिनवटा इयर ओसाइकल्स हुन्छ है होइन। हाम्रो इच मिडल इयरमा तिनवटा इयर ओसाइकल हुन्छ नि, के के भाइ तर त त्यसको नाम के के? एउटा मेलियस है,
Malleus, incus.
Malleus, incus, stapes.
है, अर्को स्टेपेस भन्छ नि होइन है। यो भनेको एउटा मिडल इयरमा नि यो हो नि, फेरि यताको मिडल इयरमा तिनवटा, यताको मिडल इयरमा पनि तिनवटा होइन, इयर ओसाइकल हुन्छ। तर यो यहाँ त भाइ, यो एम्फिबिया, रेप्टाइल्स र एप्समा अब मिडल इयरमा कतिवटा इयर ओसाइकल भनेर जाँचमा क्वेसन सोधिन्छ है। कहिले नसुनेको क्वेसन चाहिँ म्यामलको मिडल इयरमा तिनवटा इयर ओसाइकल छ इचमा है, यता तिनवटा यता तिनवटा। अब एम्फिबियाको रेप्टाइल र एप्सको अब इच मिडल इयरमा कतिवटा चाहिँ इयर ओसाइकल हुन्छ भनेर सोधिन्छ। ल त तिमीलाई थाहा छ भाइ, यो मैले यहाँ लेखेँ, यहाँ धेरै लेखियो है। यहाँ एम्फिबिया, अर्को रेप्टाइल्स है, र अर्को एप्सको है, एप्सको इच मिडल इयरमा है एउटा मात्र इयर ओसाइकल है हुन्छ है हुन्छ। कल यसलाई के भन्छ दाजु भाइ? कोलुमेला AURIS के भन्छ? औरिस भन्छ। ल भने तपाईँ सुनेको थियौ केटा? सुनेको थियौ? यस गुड है, यस यस भन्यो नि होइन, गुड। हेर त, एउटा मात्रै इयर ओसाइकल हुन्छ, त्यसलाई के भन्छ? कोलुमेला औरिस भन्छ। हेर त कस्तो मजाले भन्दै भाइ, ट्याक्कै जाँचमा सोध्ने क्वेसन यस्तै त हुन्छ नि केटा, बेकारमा आत्तिएको छ, जे पाए त्यही पढेको छ हो। हेर त क्यारेक्टर भनेको नै यस्तै। ल भयो भाइ, अब मैले भर्टिब्रेटाको धेरै क्यारेक्टर बोलेँ भाइ है। अब हामीले भन केटा, हामीले सब फाइलम भर्टिब्रेटा पढिरहेको छौँ, एकदम चुप्प लागेर सुन है। हामीले सब फाइलम भर्टिब्रेटामा दुईटा डिभिजन हुन्छ भनेको किन? दुईटा डिभिजन भनेको हो किन हो? र हामीले सुरुको डिभिजन अब हामी पढ्न गरेको छौँ। त्यो सुरुको डिभिजन भनेको एकनाथाई, AGNATHA, Agnatha. ल अब हामीले सुरुको डिभिजन पढ्न गरेको छौँ एकनाथा। ओए भाइ, तिमी यतिका विद्यार्थी छौ। एकनाथामा ए मिन्स विथआउट, न्याथोसको अर्थ ज है। त एकनाथा भनेको तिमी सुरुमा के भन्छौ भन्दा है माउथ है विथआउट है, विथआउट JAWS के भन्छ? ज है, माउथमा ज नभएको है। र यो एकनाथामा एपेन्डेजेस, यहाँ रे भाइ, यिनीहरूमा एपेन्डेजेस भनेको अनपियर्ड हुन्छ, अनपियर्ड बिजोडी, that is के भन्छ? काउडल ओर त्यसलाई के भन्छ? काउडल ओर त्यसलाई के भन्छ? डर्सल फिन भन्छ। हेर त, यी एपेन्डेजेस भनेको अनपेयर हुन्छ, त्यो अनपेयर भनेको काउडल ओर के भन्छ त? डर्सल फिन। ल त काउडा भनेको के हो? पुच्छर। यसको टेल फिन पनि भन्छ है, काउडल ओर डर्सल फिन भन्छ नि भाइ, यसलाई टेल फिन पनि भन्छ क्या, टेल फिन क्या, बुझ्यो नि। र तिमीलाई मैले अगाडिको क्लासमा भनेको थिएँ नि भाइ, भर्टिब्रेटामा एउटा डिभिजन एग्नाथा, अर्को डिभिजन न्याथोस्टोमाटा, त्यो के को बेसिसमा भन्दा ज र एपेन्डेजेसको बेसिस हो नि त। एग्नाथा र अर्को न्याथोस्टोमाटा त भर्टिब्रेटाको दुईटा डिभिजनहरू त ज र एपेन्डेजेसको बेसिस हो। ज छैन माउथमा र एपेन्डेजेस भनेको अनपेयर्ड हुन्छ, त्यो भनेको बिजोडी हुन्छ। गुड, ल तिमी अब अगाडि बढ है। यो एग्नाथा भनेको भाइ अब त यो भर्टिब्रेटा सबफाइलम यहीँबाट सुरु भएको छ, यहीँबाट सुरु भएको छ नि त। त एग्नाथा भनेको यसलाई हामीले के भन्छौँ? प्रिमिटिभ भर्टिब्रेट्स भन्छौँ है। भन्न पाइयो केटा? यसलाई हामीले प्रिमिटिभ भर्टिब्रेट्स भन्न पाएँ कि पाएन भन त? यस, प्रिमिटिभ भर्टिब्रेट्स क्या। एग्नाथा भनेको त प्रिमिटिभ भर्टिब्रेट, किन भर्टिब्रेटा यही एग्नाथाबाट सुरु हुने हो नि त फर्को हो। त यसलाई हामीले के भन्छौँ? प्रिमिटिभ भर्टिब्रेट्स भन्छौँ। ल सुन, अब मैले बोलेको सुन त। अब यसभित्र जति पनि मेम्बर्सहरू पर्छ नि भाइ, ल भन त भाइ, त्यो मेम्बर्स are commonly call है। यसभित्र पर्ने मेम्बर्सहरू हुन्छ नि होइन, जस्तो कि ह्यागफिस, सी ल्याम्प्रेहरू हुन्छ नि होइन। र भन त यिनीहरूलाई कमनली कल के भन्छ त? यिनीहरूलाई जलेस है, जलेस के भन्छ? फिसेस है। यिनीहरूलाई कमनली कल के भन्छ? जलेस फिसेस। अब जलेस फिसेस त हो, तर यिनीहरू फल्स फिसेस हो नि फेरि भाइ, याद गर्नु भाइ। जलेस फिसेस भने बित्तिकै ओहो ट्रु फिसेस हो कि भन्ने हुन्छ नि, यिनीहरूलाई के भन्छ? फल्स फिसेस भन्छ नि फेरि भाइ। जलेस भन्ने बित्तिकै ट्रु फिसभित्र नजाउने त है। ट्रु फिस हुनको लागि त भर्टिब्रेटाको डिभिजन न्याथोस्टोमाटा भित्र सुपर क्लास पाइसेसभित्र पर्नु पर्यो, अन्त ट्रु फिस हुन्छ। र यो भनेको FALSE falls fishes हो, जलेस भनेको फल्स फिसेस हो। अब तिमी जाऊ यिनीहरूको हेबिटेट है, यिनीहरूको तिमी जाऊ वासस्थानमा जाऊ यिनीहरूमा होइन। अब यिनीहरूको वासस्थानमा जाऊ त, यिनीहरूको वासस्थान भनेको कोही सुन न भाइ, कोही के हुन्छ थाहा छ? यतातिर म लेख्छु ल, यता अटेन, म अर्कोतिर साइडतिर स्लाइडतिर लेख्छु, सुन है। अब यो एग्नाथामा हेबिटेट हेर्छु भने भाइ सुन है, कोही सुन भाइ, कोही सुन भाइ, कोही के हुन्छ भन्दा एक्सक्लुसिभली मराइन हुन्छ, समुद्रमा मात्रै पाइने, न फ्रेस है, मराइन हुन्छ। त्यसको एक्जाम्पल दिनुपर्दा के भन्छ? ह्यागफिस। यो चाहिँ प्योर समुद्रमा मात्रै पाइन्छ, यो एक्सक्लुसिभली मराइन, यो ह्यागफिस है, ह्यागफिस है, यो साइन्टिफिक नेम हो। यसको कमन नेम के हो? म्यागजिन, बन्दुक सम्झिराख्ने, बन्दुक भनेर सम्झिने है। ह्यागफिस यो समुद्रमा मात्रै पाइन्छ, HAG है। ह्यागफिस भनेको यो समुद्रमा मात्रै पाइन्छ है। कोही के हुन्छ थाहा छ? कोही माइग्रेट फ्रम है, कोही माइग्रेट फ्रम है सी टु है फ्रेस वाटर है फर ब्रिडिङ है। कोही migrate from sea to fresh water for breeding. ल भन, यस्तो प्रकारको माइग्रेसन is call, ल त यस्तो प्रकारको माइग्रेसनलाई के भन्छ भाइ? जो चाहिँ समुद्र,
Anadromous.
यसलाई भन्छ एनाड्रोमस माइग्रेसन। गुड है। यो तिमीले फिस माइग्रेसनमा पढ्छौ नि त भाइ, यसलाई भन्छ एनाड्रोमस माइग्रेसन भन्छ। हेर त, तिमीले पढेको छौ नि anadromous migration, catadromous migration, amphidromous migration, potamodromous migration, oceanodromous migration, shoreward migration, vertical migration है। हो, यसरी पढेको छ नि, पढ है भाइ। यो फिसको माइग्रेसन, बर्डको माइग्रेसन, अनि बिहेभियर टपिकमा ट्याक्सिस, रिफ्लेक्स एक्सनहरू है, एकदम जाँचमा आइरहन्छ नै तरबाट। त ब्रिडिङको लागि माइग्रेसन गर्ने एनाड्रोमस। र किताब सुन न, त्यो किताब लेख्ने मान्छेले एउटा खुलाउँदैन त भाइ, किताब लेख्ने मान्छेले खुलाइदिनु पर्यो होइन। उसले फिस माइग्रेसन हेडिङमा एनाड्रोमस माइग्रेसन भनौँ, यसको डेफिनेसन दियो, sea to fresh for breeding भनेर तपाईँले डेफिनेसन दियो, अनि यसको इक्जाम्पल दियो। के के इक्जाम्पल दियो तिमीलाई थाहा छ भाइ? सालमन दियो, अर्को हिल्सा दियो होइन, हिल्सा, अर्को सी ल्याम्प्रे, उसले सी ल्याम्प्रे पनि इक्जाम्पल दियो। तर फरक के छ थाहा छ? सी ल्याम्प्रे भनेको चाहिँ फल्स फिस हो है, तर सालमन र हिल्सा भनेको चाहिँ भाइ यो के हो? ट्रु फिस हो। यसरी पनि त खुलाउनु पर्यो नि त उसले, किताब लेख्ने मान्छेले खुलाइदिनु परेन उसले। सालमन र हिल्सा भनेको चाहिँ ट्रु फिस हो, तर त्यही एनाड्रोमसको सी ल्याम्प्रे भनेको चाहिँ फल्स फिस हो, यो जलेस फिस फल्स फिस हो। अब यो सी ल्याम्प्रे छ है, र यसको माइग्रेट फ्रम कोही migrate from sea to fresh water for breeding anadromous migration. अब एग्नाथामा इक्जाम्पल दिनुपर्दा यो सी ल्याम्प्रे क्या है, एकजनाको एग्नाथाको इक्जाम्पल दिनुपर्दा सी ल्याम्प्रे। फेरि भाइ यो एग्नाथाको इक्जाम्पलमा फेरि यो सालमन हिल्सा नराख नि, फेरि पिट्टा हान्छु नि म फेरि, यिनीहरू त माछा हो, ट्रु फिस हो। एनाड्रोमस इक्जाम्पलमा राख्न मिलो, फिस माइग्रेसनमा राख्न मिलो, यहाँ चाहिँ राख्न मिल्दैन इक्जाम्पल है। यहाँ चाहिँ एनाड्रोमस, यहाँ त मैले एग्नाथा पढाइरहेको छु नि त, यहाँ तिमीले सी ल्याम्प्रे राख, सालमन हिल्सा यो एग्नाथा टपिकमा नराख, फिस माइग्रेसन टपिकमा राख है। हुन त फिस माइग्रेसनमा सी ल्याम्प्रे राखिदिएको हुन्छ, तर त्यहाँ मैले खुलाइदिएको छु सी ल्याम्प्रे भनेको फल्स फिस हो है। र यसको साइन्टिफिक नेम भनेको पेट्रोमाइजोन भन्छ है, यसको साइन्टिफिक नेम भनेको पेट्रोनमाइजोन भन्छ है, पेट्रोनमाइजोन है। अब यो यिनीहरूमा नि क्रानियम भन्छ नि, क्रानियम है, क्रानियम भनेको ब्रेन बक्स क्या, यो क्रानियम भनेको ब्रेन बक्स क्या। क्रानियम र भर्टिब्रल कोलम छ नि होइन, हो यिनीहरूमा क्रानियल र भर्टिब्रल कोलम जो छ नि भाइ, कोलम यिनीहरू चाहिँ एज के हुन्छ, कार्टिलाजिनस हुन्छ जो भाइ, मतलब यिनीहरूमा बोन होइन कि भाइ कार्टिलेज हुँदो रहेछ क्या। क्रानियम र भर्टिब्रल कोलम भनेको त यिनीहरूमा के हुन्छ, कार्टिलाजिनस हुन्छ। अब क्रानियम र भर्टिब्रल कोलम भनेको चाहिँ यिनीहरूमा कार्टिलाजिनस हुन्छ है, बोनी हुँदैन, कार्टिलाजिनस हुन्छ भनेर सम्झिराख्ने है। ल अब यस पछाडि जाऊ अगाडि, फर्दर अगाडि क्यारेक्टरमा जाऊ, सुन है। अब हेर केटा, मैले तिमीलाई कोडाटाको चारवटा फन्डामेन्टल क्यारेक्टर पढाइदिएको छु भाइ हो। त्यो चारवटा फन्डामेन्टल क्यारेक्टर अब यहाँ खोज्नु पर्यो क्या केटा, त्यो चारवटा फन्डामेन्टल क्यारेक्टर चाहिँ यहाँ खोज्नु पर्यो क्या भाइ। चारवटा फन्डामेन्टल क्यारेक्टर केही चेन्ज भएको छ कि त होइन भाइ? चारवटा फन्डामेन्टल क्यारेक्टर जस्तो कि यहाँ केटा, यहाँ कोडाटाको सुन भाइ, फन्डामेन्टल है, यहाँ केही चेन्जेस पनि छ है भाइ। फन्डामेन्टल ओर बेसिक क्यारेक्टर जो छ नि भाइ है, अब यहाँ सुन, यो चाहिँ हटाउ भाइ, यहाँ अलिकति मैले तिमीलाई सरी भन्नु पर्यो यहाँ है, सरी भन्नु पर्यो, यो हटाइदिने, यो किताबमै लेखेको, किताबमा यस्तो लेखेको छ भनेर मैले भन्न खोजेको, यो हटाइदेऊ, यो हटाइदेऊ, भर्टेब्रल कोलम हटाइदेऊ, क्रानियम राख, भर्टेब्रल कोलम हटाइदेऊ यसमा। किन भन भाइ, म त्यसको किताबमा भएको किताबमा मैले करेक्सन मात्रै गरिदिएको है भाइ। यसमा क्रानियम राख, क्रानियम राख, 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 कार्टिलाजिनस हुन्छ है, कार्टिलाजिनस हुन्छ है, तर भर्टिब्रल कोलम हटाइदेऊ है। किन हटाइदेऊ भने बित्तिकै म यसको कारण भन्छु भाइ। यसमा क्रानियम राख, भर्टिब्रल कोलम चाहिँ हटाइदेऊ, मैले जिब्रो मेरो चिप्लो, मैले त्यसको लागि सरी भन्नै पर्छ। सुन है, मैले फेरि पनि एकचोटि लेखिदिन्छु। एकनाथामा के राख भाइ भन त, क्रानियम भनेको ब्रेन बक्स है, क्रानियम राख है, जो कार्टिलाजिनस हुन्छ, कार्टिलाजिनस हुन्छ है, तर यसमा भर्टिब्रल कोलम चाहिँ हटाऊ। किन हटाऊ, मैले त्यो अलिकति जस्ट करेक्सन गरेँ, किन सुन है, यो फन्डामेन्टल अथवा बेसिक क्यारेक्टर छ नि भाइ, के को भन्दा कोडाटाको है, त्यो चारवटा फन्डामेन्टल क्यारेक्टर मध्ये एक नम्बरमा नोटोकोड है, यहाँ नोटोकोड पर्सिस्ट है throughout the life, throughout the life है। त मलाई भन त, त्यो बुकमा भएको कुरो त गल्ती रहेछ नि त होइन? होइन भाइ, कुनै कुनै बुकमा भर्टिब्रल कोलम लेखिएको हुन्छ नि, त्यो त गल्ती रहेछ नि त, किनभने भर्टिब्रल कोलमले नै नोटोकोडलाई रिप्लेस गरिदिने हो नि त। त आज तिमीलाई थाहा भयो कि यो प्रिमिटिभ हुन त भर्टिब्रेटाको डिभिजन हो एकनाथा, तर यो प्रिमिटिभ भर्टिब्रेट्सको केसमा चाहिँ notochord throughout the life नै हुँदो रहेछ भाइ, बुझ्यो भाइ? भर्टिब्रेटाको डिभिजन हो एकनाथा, प्रिमिटिभ भर्टिब्रेट्स हो, तर यसको केसमा चाहिँ notochord throughout the life नै हुँदो रहेछ। त्यसमा मलाई भन त भाइ, notochord throughout the life पाउने, किनभने अपवाद त हुन्छ नि, हरेकमा त अपवाद हुन्छ, केही न केही त अपवाद हुन्छ नि। फेरि एकचोटि भन्छु, भर्टिब्रेटाको एकनाथा डिभिजनमा चाहिँ Notochord throughout the life नै हुँदो रहेछ है। त कुन कुन ग्रुपहरूमा चाहिँ तिमीले चाहिँ notochord throughout the life पायो भन्दा एउटा भाइ हिजो पढेको सब फाइलम सेफालोकोडाटा, अहिले भर्टिब्राटाको कुन डिभिजन भन त that is called Agnatha. अब नोटोकोडमा चेन्ज छैन। तिमी जाऊ आऊ अर्को डर्सल नर्भ कर्ड, यहाँ हेर भाइ डर्सल नर्भ कर्ड हो, यसमा लिटल बिट चेन्ज छ है भाइ। यसमा चाहिँ यो नो एग्नाथामा नि यो डर्सल नर्भ कर्ड छ नि, यसमा चाहिँ लिटल बिट चेन्ज छ है। कस्तो चेन्ज छ यहाँ त है, यहाँ त डर्सल नर्भ कर्डको एन्टेरियर, यहाँ भाइ एन्टेरियर है, एन्टेरियर जुन पोर्सन हुन्छ नि भाइ, यो नर्भ कर्डको एन्टेरियर पोर्सन है एक्सटेन्ड टु फर्म है, फर्म के बनेको हुन्छ, ब्रेन बनेको हुन्छ। बुझ्यो भाइ? हेर त है, यहाँ त anterior portion extend to form के बनेको हुन्छ यहाँ ब्रेन है। तर पोस्टेरियरबाट स्पाइनल कर्ड बन्दैन, यहाँ स्पाइनल कर्ड हुँदैन है भाइ, मेरो भाइ यहाँ स्पाइनल कर्ड हुँदैन केटा। नर्भ कर्डमा लिटल बिट चेन्ज रहेछ, यसको एन्टेरियर पोर्सन एक्सटेन्ड भएर ब्रेन बनेको हुन्छ, बट नो स्पाइनल कर्ड। त ब्रेन छ भने त्यो ब्रेन इन्क्लोज इन केमा इन्क्लोज भएको हुन्छ न त, ए माथि लेखेको के भन त क्रानियममा है। तर भाइ यिनीहरूमा स्पाइनल कर्ड चाहिँ हुँदैन है। त स्पाइनल कर्ड छैन त यहाँ स्पाइनल नर्भ्स त लेख्न मिलेन, त ब्रेन त छ नि। त ब्रेनको हुनुको अर्थ के भन्दा नोटमा मैले एउटा कुरो के भन्छु भन्दा नोटमा है क्रानियल नर्भ्स है, नर्भ्स फर्स्ट टाइम इन है इन एग्नाथा। मैले भन्न पाएँ नि भाइ, cranial nerve first time in मैले एग्नाथा भन्न पाएँ नि भाइ मजाले है। हेर त अब फर्स्ट टाइम इन एग्नाथा, अनि हेर त जस्तो कि ह्याग फिस, हेर त भाइ, हेर ह्याग फिसमा है के हुन्छ, 8 पियर्स अफ क्रानियल नर्भ्स हुन्छ है भाइ। हेर त 8 पेयरको क्रानियल नर्भ्स हुन्छ हैन। अर्को यो माइकजिन भन्छ है, यो म्यागजिन र एउटै है भाइ, यो एउटै हो है, 8 पेयरको। अर्को सी ल्याम्प्रे है, सी ल्याम्प्रे है, यसमा 10 पियर्स अफ के भन त क्रानियल नर्भ्स हुन्छ। त्यसो भए नर्भ कर्ड लिटल बिट है यसमा चेन्ज आउँदो रहेछ। यसको एन्टेरियर पोर्सन चाहिँ एक्सटेन्सन टु फर्म ब्रेन र त्यो ब्रेन इन्क्लोज भएको हुन्छ क्रानियल नर्भ। र यो पढाइबाट तिमीलाई नोटमा के थाहा भन्दा cranial nerves first time in Agnatha र ह्याग फिस अथवा म्यागजिनमा 8 पेयरको क्रानियल नर्भ्स छ भने सी ल्याम्प्रेमा चाहिँ कति पेयरको भयो भने त 10 पेयरको क्रानियल नर्भ्स हुन्छ। बब्बाल इम्पोर्टेन्ट त। अब अरू दुईटा सुन भाइ, अरू दुईटामा के चेन्ज छ त है? अरू कोडाटाको अझै दुईटा सुन त क्यारेक्टर छ नि। अब हेर्छु है, अब दुईटामा केही चेन्ज छैन भाइ। हेर त यहाँ है, यो फ्यारेन्जल गिल स्लिट्स है, गिल स्लिट्स है, यहाँ थ्रु आउट the life छ, नो चेन्ज। फ्यारेन्जल गिल स्लिट्समा नो चेन्ज है, यहाँ नो चेन्ज, नो चेन्ज। जस्तो कि नोटोकोडमा पनि चेन्ज छैन, डर्सल ट्युबुलर नर्भ कर्डमा लिटल बिट चेन्ज छ, फ्यारेन्जल गिल स्लिट्स नो चेन्ज। किनभने भाइ यिनीहरू पानीमा हुन्छ नि त, अब पानीमा हुन्छन् भने त फ्यारेन्जल गिल स्लिट्स त त्यही कुरो रहिरहन्छ होइन। अब यिनीहरूमा जुन छ नि लास्टमा पोस्ट एनल टेल है, पोस्ट एनल टेल भनेको नि के हो थाहा छ? ल एनिवान भन त ल, त्यो पोस्ट एनल टेल भनेको नि के हो यिनीहरूको भन त ल। मैले माथि भनेको छु नि, पोस्ट एनल टेल भनेको यिनीहरूको that is के हो त्यो? That is the post anal tail भनेको that is यिनीहरूको के हो? That is call caudal fin क्या बुझ्यो भाइ? ल न त, काउडा भनेको पुच्छर हो किन? ल न त भाइ, काउडा भनेको पुच्छर हो नि त। त पोस्ट एनल टेल भनेको नै के रहेछ न त? काउडल फिन रहेछ। हेर तपाईँ कस्तो मजाले भने त, एकचोटि हेर त, नोटोकोड यसमा पनि थ्रु आउट the life नै हुन्छ, यद्यपि यो भर्टिब्रेट हो है त, यो प्रिमिटिभ भर्टिब्रेट्समा notochord throughout the life छ। डर्सल नर्भ कर्डको अलिकति चेन्ज छ, एन्टेरियर इन मोडिफाइड भएर अथवा एक्सटेन्स भएर ब्रेन बनाऊ त क्रानियल नर्भ्स यो फाइलमबाट पहिलोचोटि स्टार्ट भयो। फ्यारेन्जल गिल स्लिट्स नो चेन्ज छ, थ्रु आउट the life छ। र पोस्ट एनल टेल भनेको नि यिनीहरूको के हो? काउडल फिन हो। पोस्ट एनल टेल भनेको नि यिनीहरूमा के हो? काउडल फिन हो है, काउडल फिन हो। सुन भाइ, यिनीहरूमा हार्ट च्याम्बर भन्छ। सुन भाइ, हार्ट च्याम्बर है, हेर यिनीहरूमा पनि हार्ट दुईटा च्याम्बरको हुन्छ भाइ है, यिनीहरूमा हार्ट च्याम्बर हुन्छ।
यहाँ पनि दुईटा च्याम्बरको हार्ट हुन्छ, एउटा आउरिकल र एउटा भेन्ट्रिकल हुन्छ है। यहाँ पनि हार्ट दुईटा च्याम्बरको हुन्छ। एकदम जे जे अथेन्टिक कुरो छ नि भाइ त्यो चाहिँ छोड्न त्यो लेख्न नछोड है, अथेन्टिक कुरो चाहिँ लेख्न नछोड है। यिनीहरूमा हार्ट है कस्तो हुन्छ, दुईटा च्याम्बरको हुन्छ, हार्ट भेन्टल हुन्छ, मायोजेनिक हुन्छ है। हार्ट भेन्टल हुन्छ है, भेन्टल हुन्छ, हार्ट मायोजेनिक हुन्छ है, मायोजेनिक हुन्छ। यिनीहरू थर्मोस्ट्याट THE है, यिनीहरूको थर्मोस्ट्याट भन्छ है। थर्मोस्ट्याट भनेको यिनीहरू कोल्ड ब्लडेड एनिमल हो भाइ है, यिनीहरू कोल्ड ब्लडेड हुन्छ, बुझौ है। कोल्ड ब्लडेड एनिमललाई त त अल्सो कल के पनि भन्छ भाइ, कोल्ड ब्लडेड एनिमललाई के पनि भन्छ?
पोइकिलोथर्मिक।
यस, Poikilothermic भन्छ है भाइ।
Poikilothermic.
कोल्ड ब्लडेडलाई अल्सो कल पोइकिलोथर्मिक भन्छ। यो बुझिहालिन्छ, यसलाई कुनै टेन्सन त्यसलाई भएन। पोइकिलोथर्मिक भन्छ, यो नो चेन्ज होइन। अनि केटा सुन है, एकदम क्यारेक्टर, एकदम टिपिकल क्यारेक्टर दिमागमा के राख भने भाइ, यिनीहरूमा प्रेजेन्स अफ के हुन्छ, यिनीहरूमा ल्याटरल लाइन सेन्स अर्ग्यान हुन्छ। थाहा छ भाइ यो ल्याटरल लाइन सेन्स अर्ग्यान के हो केटा? यो त माछामा पनि हुन्छ भाइ, यो त माछामा पनि हुन्छ ल्याटरल लाइन सेन्स अर्ग्यान। ल भने त यो के हो? ल म तिमीलाई बताउँछु, ल मैले बोलेको सुन है भाइ। ल्याटरल लाइन सेन्स अर्ग्यान आजबाट याद गर, यो एकनाथामा पनि छ, यो फिसेसमा पनि छ र यो ट्याडपोल अफ फ्रगमा पनि छ। तर एडल्ट फ्रगमा चाहिँ होइन नि फेरि भाइ है, फिसेसमा पनि छ, यो एकनाथामा पनि छ ल्याटरल लाइन सेन्स अर्ग्यान फिसेसमा पनि हुन्छ र भ्यागुतोको ट्याडपोलमा पनि हुन्छ, तर एडल्टमा चाहिँ होइन। ल्याटरल लाइन सेन्स अर्ग्यानले के गर्छ भन्दा, यो नामी त सेन्स अर्ग्यान यसले के गर्छ भन्दा है डिटेक्ट है वाटर करेन्ट। सुन त, वाटर करेन्टलाई यसले डिटेक्ट गर्छ भने सोकल ल भन भाइ, यसलाई कुन रिसेप्टर भन्ने हामीले बायोलोजीमा?
रिहो।
एकदम राम्रो है भाइ, गुड है। यसलाई आरएचइओ रियो रिसेप्टर भन्छ है भाइ, रियो रिसेप्टर क्या। वाटर र एयर करेन्ट दुवै रियो रिसेप्टर हो र एयर करेन्टलाई पनि रियो रिसेप्टर नै भन्छ है भाइ। तर यहाँ चाहिँ पानीमा बस्छ नि त, पानीमा पनि रियो रिसेप्टर भयो, एयर अनि जो एयर करेन्ट पनि रियो रिसेप्टर हुन्छ। तर इलेक्ट्रिक करेन्ट चाहिँ, तर त electric current
Galvanoreceptor.
Yes, GLVNO galvano receptor है। रियो रिसेप्टर भनेको चाहिँ बुझिहाल्यो, वाटर एन्ड एयर करेन्ट दुवै हो, तर यिनीहरू पानीमा छ, तर यहाँ पनि रियो रिसेप्टर मिलो होइन। अनि अर्को कुरो यिनीहरूमा जो रिप्रोडक्सन हुन्छ नि भाइ, यिनीहरूमा सेक्सेस है, यिनीहरूमा सेक्सेस के हुन्छ है, युनाइटेड चाहिँ भनेको बाइसेक्सुअल होइन, युनाइटेड भनेको बाइसेक्सुअल होइन, त्यो चाहिँ ह्याग फिस हो है भाइ, त्यो चाहिँ ह्याग फिस हो होइन। र यिनीहरूमा जो सेपरेट हुन्छ नि भाइ हो है, सेपरेट त्यो भनेको युनिसेक्सुअल डाइसियस होइन, त्यो चाहिँ के हो, सी ल्याम्प्रे हो होइन, सी ल्याम्प्रे। हेर भाइ, सी ल्याम्प्रे है, सी ल्याम्प्रेमा सेक्सेस सेपरेट हुन्छ, युनाइटेड भनेको बाइसेक्सुअल ह्याग फिस हो। अब यिनीहरूमा डेभलपमेन्ट हेर्छौ भने भाइ है, यिनीहरूको डेभलपमेन्ट हेर्छौ भने भाइ के हुन्छ भन्दा यहाँ हेर भाइ, ह्याग फिसमा है मा डाइरेक्ट हुन्छ, डाइरेक्ट हुन्छ है, तर सी ल्याम्प्रेमा है मा इन्डाइरेक्ट हुन्छ है, इन्डाइरेक्ट हुन्छ। र त्यो लार्भा छ नि भाइ, त्यो लार्भा is called भन्छ, त्यो लार्भाको नाम अमोसिएट है। त सी ल्याम्प्रेमा लार्भाको नाम के हुन्छ, अमोसिएट हुन्छ। सी ल्याम्प्रेमा लार्भाको नाम अमोसिएट हुन्छ है। र यो एकनाथा सुन भाइ, अब यो एकनाथा है, यो एकनाथाभित्र सुन भाइ डिभिजन हैन, यो एकनाथा डिभिजनभित्र तिमीले दुईटा क्लासेस पाउँछौ हैन, दुईटा क्लासेस पाउँछौ हैन है, के को बेसिसमा भन्दा लिभिङ ओर एक्सटिन्क्टको बेसिसमा हैन। एउटा साइक्लोस्टोमाटा है, यो अहिले पनि लिभिङ छ है, र यो अर्को अस्ट्राकोडर्मी है, यो संसारबाट यो एक्सटिन्क्ट है भयो, यो एक्सटिन्क्ट भयो भाइ। यसको पढ्नु पर्दैन है, अस्ट्राकोडर्मी पढ्नु पर्दैन, यसलाई छोडिदेऊ, क्वेसन बन्दैन यहाँबाट। तर यो साइक्लोस्टोमाटा छ नि हैन, अब यसको मिनिङ हेर न है, साइक्लो सर्कुलर, स्टमको अर्थ माउथ, आटाको अर्थ ग्रुप। त तिमीले साइक्लोस्टोमाटामा तिमी के भन्छौ? माउथ is circular, circular कस्तो? सक्टोरियल। सक्टोरियल भनेको कस्तो कस्तो माउथ थाहा छ? सक्टोरियल माउथ भनेको सक्टोरियल हुन्छ नि, कुनै चुस्नको लागि हुन्छ नि, माउथ सर्कुलर, सक्टोरियल है, भेन्ट्रल, बुझ्यो भाइ? भेन्ट्रल है, भेन्ट्रल। हेर न हाम्रो माउथ छ नि, हाम्रो माउथ यसलाई टर्मिनल माउथ भन्छ क्या। यदि मेरो माउथ यसरी तल फर्क्यो त्यो भेन्ट्रल माउथ हुन्थ्यो। जस्तो तिमीले सार्कहरू देख्छौ भाइ, सार्कको माउथ तलतिर हुन्छ नि, त्यो भेन्ट्रल भयो। तर रौ माछाको माउथ हेर्नु त टर्मिनल, टर्मिनल है, यहाँ चाहिँ माउथ भेन्ट्रल हुन्छ एन्ड जलेस हुन्छ है, जलेस है। त mouth circular, suctorial, ventral and jawless है, सर्कुलर, सक्टोरियल, भेन्ट्रल एन्ड के भन्छ? जलेस। अनि अब यो साइक्लोस्टोमाटामा नि अब हामीले त क्यारेक्टर भए जति त माथि पढिसक्यौँ नि होइन। अब मैले तिमीलाई भन्न खोजेको एउटा सुन है, साइक्लोस्टोमाटाका त्यही माथिको इक्जाम्पल, अब यो अस्ट्राकोडर्मी पढ्नु पऱ्यो नि तिमीले होइन, त्यही माथिको इक्जाम्पल के भन्छ? सिल्याम्प्रे होइन। यसको इक्जाम्पलमा सिल्याम्प्रे है, ल्याम्प्रे, अर्को ह्यागफिस हेर है, अर्को ह्यागफिस यहाँ है। अब मैले यिनीहरूको फरक त एउटा फरक भन्छु कि नसुनेको तिमीले माथि पढाएको चाहिँ नभनौँ होइन, जस्तो माथि पढेको के त sea lamprey unisexual, hagfish bisexual, sea lamprey development indirect, यता ह्यागफिस डेभलपमेन्ट डाइरेक्ट हो, त्यो चाहिँ म बोल्दिनँ, त्यो त माथि लेखाएको थिएँ नि। अब यहाँ हेर है, यो सी ल्याम्प्रे छ नि भाइ, यो एउटा टिपिकल क्यारेक्टर याद गर है, यो सी ल्याम्प्रे एक्टोपारासाइट है अन सम फिसेस, हेर भाइ, हेर भाइ, हेर है, यो एक्टोपारासाइट अन सम फिसेस, यो कुनै कुनै माछाको स्किनमा टाँसेर बस्छ है, त्यो माछाले मराइनबाट फ्रेस वाटरतिर माइग्रेट गर्दा यो पनि सँगसँगै आउने हो क्या केटा, बुझ्नु नि भाइ। त्यो माछाको यो चाहिँ स्किनमा यो टाँसेर बस्ने हो, एक्टोपारासाइट हो यो। त्यही भएर त्यो यो सिल्याम्प्रे त्यो माछाले समुद्रबाट फ्रेस वाटरतिर माइग्रेट गर्दा यो पनि आउने हो क्या है, एक्टोपारासाइट अन सम फिसेस है। तर ह्यागफिस भनेको के हो? यो चाहिँ अब भएन, यो एक्टोपारासाइट होइन, यो फ्री लिभिङ हो, यो फ्री लिभिङ हो, यो काहीँ टाँसेर बस्ने होइन भाइ। अर्को सी ल्याम्प्रे भनेको स्याङ्गुइभरस हुन्छ है, यहाँ केटा, यहाँ स्याङ्गुइभरस हुन्छ है, और हेमाटोफ्यागस। हेर माछाको यो छालामा टाँसेर बस्छ नि त, त्यो खुन चुस्दिन्छ क्या माछाको है, यो स्याङ्गुइभरस ओर हेमाटोफ्यागस हुन्छ है। हेर त यो हेमाटोफ्यागस हुन्छ नि, हेर त यी, अब हेर न है, अब यहाँ तिमी हेर न, यहाँ सक्टोरियल माउथ छ नि, सक्टोरियल माउथ गर्दा बुझ्छौ नि, हेर त सक गर्ने ए, त स्याङ्गुइभरस पर हेमाटोफ्यागस हो भने यो ह्यागफिस छ नि भाइ, यो चाहिँ कस्तो हुन्छ तिमीलाई थाहा छ? यो स्क्याभेन्जर हुन्छ। स्क्याभेन्जर भनेको कस्तो भन त ल, यो स्क्याभेन्जर्स भनेको कस्तो?
मरेको।
यो स्क्याभेन्जर भनेको living a sorry feeding upon है डेड बायोमास है, फिडिङ अपन डेड बायोमास भनेको यसले प्लान्ट र एनिमलको कुहिएको खाने हो। फिडिङ अपन डेड बायोमास नि यसले प्लान्ट र एनिमल कुहिएको प्लान्ट एनिमल खाने हो क्या, त्यसलाई स्क्याभेन्जर भन्छ क्या। कुहिएको चिजलाई सखा पारिदिने क्या है, त्यसलाई के भन्छ? स्क्याभेन्जर। ल अब बाँकी कुनै छन् भने अब भोलिको क्लासमा भनौँला। ल अब आज यति नै, अब भोलि मेरो ल
सर, त्यो ह्यागफिसको
के अरे भाइ?
हुन्छ।
डिफेन्समा ह्यागफिसको फर्स्ट पोइन्ट के भन्नुभयो?
ह्यागफिस यो चाहिँ एक्टो पारासाइट हुन्छ, यो हुँदैन, यो पानीमा फ्री स्विमिङ हुन्छ भनेको क्या, फ्री स्विमिङ।
हुन्छ सर।
उसो भए यो फेरि यो एक्टो यो इन्डो भन्ला नि बर्बाद हुन्छ नि, यो फ्री स्विमिङ हो है, फ्री स्विमिङ है। ल यति नै पढ्ने आज है।